जय मसीह। देश विदेशमा रहेर प्रफेट गंगाप्रसाद आचार्य युट्युब हेर्नुहुने परमेश्वरको छोराछोरी, आज हामी मिरिकमा सेवकाई, आज र भोलिको भव्य साथ सेवकाई होइन त पास्टर बुवा?
भव्य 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 सेवकाई हुन्छ आज
अनि मेरो सेवकाई चाहिँ खालि पहाडी इलाकामा कस्तो छ है, रमाइलो छ नि।
र भोलि। एकदम रमाइलो छ।
पास्टर बुवालाई पनि धेरै ठाउँमा पो जाँदैछौँ है हामी।
पवित्र आत्माको आगो बोकेर हिँडेपछि, पवित्र आत्माको आगोको अभिषेक बोकेर हिँडेपछि
कहिले कहिले
यो खायो भने पेट भर्छ।
अनि जहाँ गयो त्यहीँ नै भूकम्प आउनेछ, सुनामी आउनेछ, हुन्डरी आउनेछ।
अद्भुत। हालेलुया, हालेलुया। यस
अनि हुन्डरी आएपछि त त्यो ठाउँ हल्लिनेछ, पुरा मडार मुडुरै हुनेछन्।
यस यस, आमेन।
हालेलुया। त्यो ठाउँमा चङ्गाई हुनुपर्ने चङ्गाई हुन्छन्, छुटकारा हुनुपर्ने छुटकारा हुन्छन्, अनि कोरीहरू शुद्ध हुन्छन्, येशूलाई देख्नेछन्, लङ्गडा हिँड्नेछन्।
ओ जिजस, यीशुलाई देख्नु पर हुन्छ नि। यस,
अनि सामर्थ्य काम पवित्र आत्माको अभिषेकले चाहिँ त्यो ठाउँमा गर्नेछ।
आमेन।
अब यो मिरिक बदलिनेछ।
यस
अब पहिला जस्तो मिरिक हुँदैन।
यस
अब यहुदा कुलको सिंहहरू त्यहाँ प्रवेश भएपछि त्यहाँका जनताहरू पनि यहुदा कुलका सिंह हुनेछन्।
यस, आमेन।
हालेलुया,
हालेलुया। ल परमप्रभुलाई धन्यवाद।
मिठो छैन?
अनि हाम्रो पास्टर बुवालाई परमेश्वरले धेरै आशिष दिनुभएको होस्।
जिरा पो त।
उहाँ एउटा आर्मी रिटायर हुनुहुन्छ अनि भन्नुहुन्छ, उहाँको गवाई म तपाईँहरूको बिचमा तुरुन्तै ल्याउनेछु, किनकि साँच्चै नै एउटा अद्भुत तरिकाले परमेश्वरले उहाँलाई बचाएर एउटा सेवक बनाएर अनि सेवकलाई नै दया गर्ने मन दिएको छ। र आज बिहान गएर बिचरा कति उहाँलाई समस्या पर्यो होला, कति दुःख पर्यो होला, तर म अगमवाणी गर्छु, निश्चय नै परमेश्वर यहुदा कुलको सिंह परमेश्वरले स्वर्गबाट सियोनबाट आशिष दिनुहुनेछ, किनकि उहाँको मिहिनेतलाई प्रभुले धेरै प्रेम गर्नुहुन्छ। मानिसहरूको मिहिनेत परमेश्वरको प्रति आशिषमय भएर बदलिनेछ। अनि तपाईँलाई थाहा छ बाइबलले के भन्छ, श्रापितहरूलाई परमेश्वरले आशिषमा परिवर्तन गर्नुहुन्छ। अनि त्यसले गर्दाखेरि असाध्यै प्यारो हाम्रो प्रभु हुनुहुन्छ यहाँ।
हालेलुया,
अनि हाम्रो
हालेलुया,
जब हामी लडाइँमा उत्रिन्छौँ, अद्भुत तरिकाले लड्छौँ, परमेश्वरको आत्माको लडाइँ।
हालेलुया,
प्यासे नाटक गर्ने गर्दा
अहिले
म त जिरा सार्नु पऱ्यो।
त्यो जिरा राम्रो हो नि, पेटलाई साफ हुन्छ।
खाँदैछ फेरि आएर उ गर्छ। यत्रो खाएछ अनि
ठिकै छ त्यो जिराको। यहुदा कुलको सिंह हो हामी। ल
गयो त बादल हौ मौसम। अब त्यहाँबाट ओह्रालो हेर्दा कति राम्रो लाग्छ।
हेर्नुहोस्, अनि सबै कुरा त प्रभुले दिइराख्नु भएको छ।
दिइराखेको छ। अब समयमा सबै कुरो मिल्छ। उहाँप्रति मैले
आर्मी भएर लडाइँ पनि गरियो, अनि सबै कुराहरू क्या।
त्यही
म पनि आफैले आफैलाई नि हेर्छु क्या, तपाईँ जस्तै।
ऊ लामो पुलमा लाने विचार थियो, तर आज अलिक ढिलो भयो।
हो।
उताबाट उतै उकालो निकाल्नु, ऊ तल खोला क्या
ए ए त्यहाँ पुल लामो छ है।
लामो छ।
कति ठाउँ रह्यो बाटो चाहिँ।
ल बाटो त अनि त्यही
घुम्नु त जति छ, अब आज कति भ्याइन्छ हो, त्यहाँदेखि फेरि तलै आउँछ नि ल्याउनु।
त्यो
प्रभुलाई महिमा होस्। अब नेपाल जाँदै गर्दा यो मिरिक नघुमी जानुपर्ने रहेछ भनेर प्रार्थना गरेको थिएँ।
अनि अब भेटिहाल्नु भयो त अन्त।
प्रभुले फेरि जानुभन्दा पहिल्यै जुटाउनु भयो, हेर्नु त।
ल हेर
ए प्रभु, म आफैले कुरा गर्दिनँ।
यहाँ त
हामी आश्रम मेरो नानी र म कुरा गर्दै थियौँ। बाबा त नेपालमा हुनुहुन्थ्यो। आसु हामी मिरिक घुम्नु पर्थ्यो, तिमी त बरु घुम्यौ, म त घुम्न पाइनँ। अब नेपाल जानुभन्दा अगाडि त पाइएन, अब सबै प्रभुलाई धन्यवाद भनेको।
अब त सधैँ सधैँको लागि बाटो खोल्दै जानु है।
हो, आमेन,
हालेलुया।
सम्बन्ध जोडेपछि त अब सधैँ सधैँको लागि हो नि त।
हालेलुया,
हो नि, हो नि, यस्तो दामी।
प्रभुको इच्छा रहेछ सबैतिर घुमेरै लानु।
अनि यो पनि प्रार्थना गरिराख्ने, साँघुरो साँघुरो बाटो हिँडाउनु है पास्टर बाबु।
हालेलुया।
प्रार्थना गरेको गरे यहाँ त रमाइलो समय आएको छ नि।
अनि आर्मीलाई पास गर्ने मान्छे डराउँछन् होइन? कहाँ डराउनु यस्तोमा? पास्टर नि आमाले के भन्नुहुँदैछ? हाम्रो मर्कुस पास्टर बाबु पनि अलि प्रार्थना गर्नुहुँदैछ होला, डराउनुहुन्छ कि भन्नुहुन्थ्यो। आर्मीले डरायो भने त बर्बाद भइहाल्यो नि, होइन त? बाक्लो गाउँ पो रहेछ त तल त है।
बाक्लो गाउँ
यता पनि 300 घर जस्तो छ।
300 घर है, दामी नि।
पुरो छ।
हिँडाइ हुन्छ नि त, गयो ट्र्याक बाँड्दै सुसमाचार पनि भन्यो, प्रार्थना गरिराख्यो भनिराख्यो, जाँदैन त मान्छे कि।
होइन।
आजकल मान्छे बिजी भइगएको छ, जाँदैन त, सम्झाइ बस्नु पऱ्यो नि, झकझकाइ बस्नु पऱ्यो।
ओ हो हो हो।
एकपल्ट आज म पल्लो बाटो झरेको कारण अस्ति हामीहरू गएको थियौँ, बुढो 80 वर्ष पुगेको छ, हटिलो कटिलो, तर बुढोले निकै कुरा भन्दै थियो, लास्टमा भन्दै गएर सम्झाइ सम्झाइ त्यहाँदेखि ट्र्याक दिएको त यसरी बुझाउनु पर्छ नि त। छोरी मान्छे आउँछ कतिले बुझाउँदैन, पढ्नुहोस् मात्रै भन्छ, बुझाउनु अब पढ्छु भने चस्मा लगाएर बुढो चेयर लगाएर बसिहाल्यो।
भन्छ।
अहिले आउँदाखेरि उसैको आँगनबाट आयो गाडी लिएर उताबाट झर्दा कि अङ्कल कस्तो हुनुहुन्छ गएको यस्तो यस्तो भने, खोइ तपाईँको साथीहरू भन्दै थियो।
यो माथिको यो भालेको जगर जस्तो देखिन्छ नि उहाँ तलबाट, उयो यो माथिको उयो।
थाहा छ मलाई हेरेको
ए
त्यो
टिप्पी डाँडा।
हेरेको।
त होइन, यता हो, ए माथिबाट सँगै देख्छ
यति महान तरिकाले आज पानी बन्द गर्नुभयो।
तर मौसम हेर्नु न,
हौ।
केही छ पानी आएको छैन, त्यही नै खुसी छ, सबै भइहाल्छ।
मौसम मौसम।
मौसम त अब यता चिसो।
आऊ भन्नु।
हाम्रो गुरुबाले त बनाउनु न त।
त्यो चाहिँ अब म अलिक माथि बनाउँछु,
अब गुरुबाको अहिले सुरु भएपछि यहाँ रोकिनुहुन्न नि त फेरि,
ए
होइन?
अलिक माथि बनाउँछु।
ल हालेलुया। परमप्रभु परमेश्वरले सियोनबाट आफ्ना प्रिय छोराछोरीलाई आशिष दिनुहुन्छ, होइन त? ल हेर्नुहोस् यहाँ, हालेलुया, आमेन।
हालेलुया, ओ हालेलुया।
अब
यहुदा कुलको सिंहहरू आज मिरिकमा हिँड्यो, अब मिरिकमा हल्लिँदैछ।
डुक्रिनलाई हालेलुया, वल्लो डाँडो पल्लो डाँडो,
यहुदा कुलको सिंहले अब थर्काउँदैछ डुक्रिएर।
यस हालेलुया, खतरा हुन्छ होइन?
हालेलुया।
के छ सिंहनी होइन हौ? अनि सिंहनीले कसरी डुक्रिने? कि प्रार्थना मात्र गर्छ ए एउटा सानो सिंह
गुरुआमा पनि हुन्थ्यो भने त मजा हुन्थ्यो।
हाम्रो गुरुबा ठिकै छ,
अब भोलि त छुट्टी लिन्थ्यो मिस्त्रीहरूले,
भोलि त छुट्टी थियो, तर पनि
तर पनि के गरेको अब माथि पुगेर बोलाउनु होला अहिले।
दुवैजना जाऊँ भनेको
ल आउनु है अब मिरिकको गाडीमा भन्छ।
रमाइलो पो रहेछ होइन? रमाइलो पो रहेछ त फेरि है।
आउनु।
के नसक्ने
आउँदा त आउँछन्, तर
यहाँ मिरिकको गाडी माथि त्यो तालमा आएपछि भइहाल्यो फेरि।
आउँदा त हो नि त।
पास्टर बाबुहरू यहाँ पिकअप गर्ने कति छन् उहाँ यहाँदेखि यत्रो टाढा लिनु जानुभएको हेर्नु त तपाईँ अलिक गल्ती चाहिँ आज थुप्रै भएको छ तपाईँबाट।
अन्त
किन भन्नु न, यत्रो टाढा लिन जानुभएको छ अनि झ्याम्मै आउनुपर्छ। मैले फेरि अस्तिदेखि तपाईँलाई भनेको ल है मेरो साथमा एक जोडी हुनुहुन्छ, उहाँ पनि हुन्छ भइहाल्छ नि भन्नुभयो। विदेशमा कमाएको पैसा सकियो,
सकियो।
बर्बादै गरेछ, बर्बादै शैतानले। यता हेरिराख्नु, अब शैतानलाई म बर्बाद गर्छु येशूको नाममा। नष्ट हुनेछ शैतान। मैले यसलाई रुख्याएको, मैले यसलाई रुखेस् है, नराम्रो घिनित आत्मा, मलाई यसलाई सताइस्, यसको पतिलाई सताइस्, किन यसलाई खाली गरिस्, रित्तो गराइस्? तँलाई नर्कको कुण्डमा फ्याँक्छु म, नर्कको कुण्डमा फ्याँक्छु म यो घडी। छोड, पुरै निकाल। किन त समस्या दिन्छ अब फेरि यो गुजराती हुन गएको मान्छेलाई, गुजरातमा काम गर्नु गएको मान्छेलाई निकाल, निकाल्छ निकाल्दैनस्? कोस त, कोस कोस कति वर्षदेखि बसेको यो बहिनीमा? कति वर्ष भयो त बसेको यो बहिनीमा? सुनिस् सुनिनस्? कति वर्ष भयो? कति वर्ष भयो भन्दैछु। तँलाई नर्क, तँलाई जलाउँदछु म। कति वर्ष भयो बोल्छ बोल्दैनस्? कति वर्ष भयो भनेको?
कति? 8 वर्ष। मुख खोल्नुपर्छ पुरा। 18।
4 वर्ष भयो।
4 वर्ष भयो। कहाँ पक्रेको यसलाई? ओइ, तेरो नाटक सिधा बोल। किन तैँले यसलाई रिस डाह गरेर यसलाई खरानी बनाएर हुन्छ? यसको पतिको कमाइ, यसले कमाइ मिहिनेत गरेको धन सम्पत्ति बिगारेर हुन्छ है शैतान। यसले यीशुलाई विश्वास गर्छ। अब जान्छ जाँदैनस्? तँलाई म तोड्दछु नासरी यीशुको नाउँमा। तँलाई म टुक्रा टुक्रा बनाउँदछु। तँ को होस् यसको योजनालाई बिगार्ने? को त यसको योजनालाई बिगार्ने भनेको? मोबाइल नहलाउनु है, मोबाइल नहलाउनु, मोबाइल नहलाउनु। होस्। को होस् त यसको यो मोबाइल देखाउनु, नहलाउनु। मोबाइल देखिएन।